शिरमाथि राष्ट्र, नागरिक मनभित्र, जनसेवा कर्तव्य छ, भावना पवित्र। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, पाक्षिक कार्यक्रम प्रहरी अनुरोधमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। दर्शकवृन्द, सदाझैँ आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा वृत्तचित्र निर्वाचन सुरक्षामा नेपाल प्रहरी लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। विस्फोटक पदार्थ, हात हतियार तथा विभिन्न दस्तावेज सहित नेकपा माओवादी विप्लव समूहका 6 जना नेता तथा कार्यकर्तालाई मङ्सिर 21 गते प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सर्लाहीको ईश्वरपुर 12 बाँके घर भई हाल काठमाडौँ लाजिमपाट बस्ने रवि गोले, सिन्धुलीको क्यानेश्वर 9 मुक्तन डाँडा घर भई हाल काठमाडौँ बौद्ध बस्ने सम्पूर्ण मुक्ति भनिने विचारमान तामाङ, मकवानपुरको हेटौँडा 17 घर भई हाल ललितपुर बाडेगाउँ बस्ने आरोह नेपाली भनिने महेश नेपाली, काभ्रेको मादन कुडारी गाउँपालिका 7 चौरी देउराली घर भई हाल काठमाडौँ पुरानो बानेश्वर बस्ने विगेश लामा, नुवाकोटको लिखु नगरपालिका थानापति घर भई हाल ललितपुर बाडेगाउँ बस्ने राजीव तामाङ र दोलखाको तामाखुसी गाउँपालिका 5 घर भई हाल ललितपुर बाडेगाउँ बस्ने रोशन विष्ट रहेका छन्। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचन बिथोल्ने उद्देश्यले काठमाडौँ उपत्यकाको विभिन्न मतदान केन्द्रहरू, महत्त्वपूर्ण स्थानहरू र उम्मेद्वारहरूलाई लक्षित गरी बम विस्फोट गराउने योजनामा संलग्न उनीहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूबाट पेस्तोल 1 थान, सोको गोली 8 राउन्ड, विभिन्न विस्फोटक पदार्थ र पार्टीका विभिन्न दस्तावेजसहित प्रहरीले पक्राउ गरेको हो। महानगरीय प्रहरी परिसर टेकु काठमाडौँको प्रहरी टोलीले क्यासिनोमा गैरकानुनी रूपमा जुवा खेलिरहेका 8 जना र जुवा खेल्न प्रवेश गराउने कर्मचारी 11 जना समेत गरी 19 जनालाई मङ्सिर 24 गते पक्राउ गरी पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको छ। काठमाडौँ महानगरपालिका 13 स्थित होटल क्यासिनो माजुङमा गैरकानुनी रूपमा नेपालीहरूलाई नक्कली कार्ड बनाई जुवा खेलाइरहेको अवस्थामा पक्राउ गरेको हो। उनीहरूबाट नेपाली रुपैयाँ 4,43,246, भारतीय रुपैयाँ 100, अरेबियन दिनार 100, अमेरिकी डलर 130, 10,000 दरको क्वाइन 1 थान, 1000 दरको क्वाइन 27 थान, 500 दरको क्वाइन 2 थान, 100 दरको क्वाइन 6 थान र सानिमा बैङ्कको 7 लाख रुपैयाँको चेक 1 थान बरामद भएको छ। यस सम्बन्धमा प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको छ। अब पालो विभागीय गतिविधि। नेपाल प्रहरी उच्च माध्यमिक आवासीय विद्यालय साँगा काभ्रेपलाञ्चोकको आयोजनामा 25औं inter school IGP football running trophy 2074 को प्रहरी अतिरिक्त महानिरीक्षक माधव प्रसाद जोशीले रेफ्रीलाई बल हस्तान्तरण गरी मङ्सिर 24 गते उद्घाटन गर्नुभएको छ। सो अवसरमा प्रहरी अतिरिक्त महानिरीक्षक जोशीले प्रहरी विद्यालयले अध्ययन अध्यापनका साथै अतिरिक्त क्रियाकलापको रूपमा नियमित प्रतियोगिताको आयोजना गर्ने गरेको बताउनु भएको थियो। विद्यालयका प्रिन्सिपल नवीन श्रेष्ठले स्वागत मन्तव्य व्यक्त गर्नुभएको उक्त कार्यक्रममा विद्यालयका समादेशक प्रहरी नायब उपरीक्षक दिनेश राज मैनालीले धन्यवाद ज्ञापन गर्नुभएको थियो। आगामी पुस 4 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा नेपाल प्रहरी उच्च माध्यमिक विद्यालय ए र बी टिम, नेपाल प्रहरी स्कुल सामाखुसी लगायत काठमाडौँ, भक्तपुर र काभ्रेपलाञ्चोक समेत 17 विद्यालयका 18 टिमको सहभागिता रहेको छ।
अलि ठिक्कसँग बस्नुस् है।
किन र, के भयो?
तपाईँलाई अरूको शरीरमा नढेपी बस्न आउँदैन?
हो म्याडम, तपाईँलाई कुनै प्रब्लम छ भने प्राइभेट ट्याक्सी लिएर हिँडे भइहाल्यो नि त। सार्वजनिक गाडीमा अलिअलि धकेला धकेल त भइहाल्छ नि।
ए भाइ, तिमीलाई हामीले अघि नैदेखि विचार गरिरहेका छौँ। तिमीले यो बहिनीलाई अघि नैदेखि सताइरहेका छौ।
ए भाइ, एक्ली महिला देखेर हेपेको होइन, महिलालाई सम्मान गर्न जानेको छैनौ? होइन भने यस्ता मान्छेलाई घोक्र्याइन्छ।
यस्तो मान्छेलाई त प्रहरीकोमा बुझाउनु पर्छ।
हो।
गुरुजी, गाडी रोक्नुहोस् त।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
कार्यक्रमको दोस्रो प्रस्तुति वृत्तचित्र, निर्वाचन सुरक्षामा नेपाल प्रहरी।
निर्वाचन लोकतन्त्रको सुन्दरता हो। निर्वाचनबाट नै जनताले आफूले रोजेको प्रतिनिधि चुन्छन्, जसबाट नागरिक सर्वोच्चताको संवैधानिक अधिकार प्रतिबिम्बित हुन्छ। विक्रम सम्वत 2072मा घोषणा भएको नेपालको संविधानलाई कार्यान्वयन गराउने क्रममा स्थानीय तहको निर्वाचन र प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ।
संविधानमा उल्लेखित मौलिक हकहरूको संरक्षण गर्दै सबै तह, वर्ग, लिङ्ग, जात जाति र समुदायलाई समानुपातिक र समावेशी रूपमा राज्यको हरेक ठाउँमा प्रतिनिधित्व गराउने काम निर्वाचनले गर्दछ। निर्वाचन मार्फत राज्यको कानुनी शासनको प्रत्याभूति हुन गई जनताको अधिकार सुनिश्चित हुन्छ, जसका लागि स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयरहित निर्वाचनको आवश्यकता पर्दछ।
संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको शासन व्यवस्थालाई जनताकै घर दैलोसम्म पुर्याउन स्थानीय तहको 753 स्थानमा निर्वाचन सम्पन्न भई स्थानीय स्तरमा नै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाका विभिन्न संरचनाको व्यवस्था भइसकेको छ। संघीयताको जग बसाउने क्रममा केन्द्र र प्रदेश स्तरमा समेत जनप्रतिनिधिहरू चुन्ने काम हालै सम्पन्न भएको छ।
निर्वाचन आयोगले सुरक्षा निकायलाई मतदाताहरूले सुरक्षाको अनुभूति गर्न पाउनु पर्दछ, त्यो वातावरण सिर्जना गर्नको लागि अनुरोध गरेको हो र सुरक्षा निकाय त्यो परीक्षामा खरो उत्रिनु भएको छ। जनताले शान्तिपूर्ण ढङ्गले, भयरहित ढङ्गले अत्याधिक उत्साहका साथ मतदानका प्रक्रियामा भाग लिनुभएको छ। 68% भन्दा बढी मतदान भएको छ। स्थानीय तहको हकमा अझ यो 75%को हाराहारीमा मतदान भएको थियो। केही छिटपुट घटनाहरू जो शान्ति सुरक्षा बिथोल्न खोज्ने खालका घटनाहरू पनि भएका थिए, त्यसलाई समयमा नै निस्तेज गरेर जुन सुरक्षा निकायले एउटा पहल कदमी आफ्नो हातमा लिएर काम गरेको छ, त्यसका प्रति निर्वाचन आयोग र नेपाल सरकारले पनि धन्यवाद दिनुपर्दछ जस्तो मलाई लाग्छ। र आयोगको तर्फबाट हामी जसरी यहाँहरूले शान्ति सुरक्षा कायम गर्नुभयो त्यसप्रति हामी ज्यादै नै सन्तुष्ट छौँ र हामी यहाँहरूप्रति, यहाँहरूको व्यावसायिकताप्रति र दक्षताप्रति हाम्रो वास्तवमा सलाम छ।
सुरक्षाको दृष्टिकोणले स्थानीय तहको निर्वाचनभन्दा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा केही चुनौती देखिए तापनि नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायहरूसँगको सहकार्यमा सुदृढ सुरक्षा व्यवस्थाले गर्दा जनताले सहज रूपमा मतदान गर्न सकेका थिए।
सेक्युरिटी प्लानले नै हाम्रो कोअर्डिनेसनको कुरालाई क्लियर गर्छ र गर्यो पनि हैन, आफ्नो भूमिका निर्वाह गर्ने। दोस्रो कुरा चाहिँ हाम्रो जुन चाहिँ एउटा त्यसको कोअर्डिनेसनको चाहिँ एउटा मेन मेकानिजम भनेको हाम्रो अन्तर्वस्तुमा चाहिँ एकअर्काको कार्यविभाजनमा स्पष्टता हुने र दोस्रो कुरा एकअर्काप्रति विश्वास पनि गर्ने। त्यो उसमा चाहिँ हामीले खास गरी नेपाली सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धानको बिचमा असाध्य उच्च स्तरको कोअर्डिनेसन भयो, असाध्य व्यावसायिक कोअर्डिनेसन भयो, समन्वय भयो, जसले गर्दाखेरि हामी शान्त रूपमा चाहिँ अब यो अहिले यो परिणामहरू हामीले देखिरहेका छौँ।
संघीय तथा प्रादेशिक संरचना अनुसार 77 जिल्लामा प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 165 र प्रदेश सभातर्फ 330 निर्वाचन क्षेत्रहरू रहेकोमा पहिलो चरणको निर्वाचनमा मंसिर 10 गते 32 जिल्लामा प्रत्यक्षतर्फ प्रतिनिधि सभाको 37 क्षेत्रमा र प्रदेश सभाको 74 क्षेत्रमा निर्वाचन भएको थियो। त्यसरी नै मंसिर 21 गते 45 जिल्लामा भएको दोस्रो चरणको निर्वाचनमा 128 प्रतिनिधि सभा र 265 प्रदेश सभा क्षेत्रमा शान्तिपूर्ण रूपमा निर्वाचन भएको थियो।
लोकल इलेक्सन जुन चाहिँ सकाए त्यतिखेर पनि नेपाल प्रहरीको चाहिँ नि फिडब्याक र नेपाल प्रहरीको भूमिका चाहिँ नि एकदम सराहनीय। सबैले अहिले पनि तपाईँको चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि एकदम राम्रोसँग चाहिँ नि ड्युटी गर्यो। तपाईँको बुथ बुथमा जुन चाहिँ हुनुपर्ने बुथमा त्यस्ता खालका कन्फ्रन्टेसनहरू, त्यस्ता खालका झैझगडाहरू र बुथमा चाहिँ नि त्यो नभएको हुनाले एज अ होल चाहिँ मैले के भन्न चाहन्छु भने नेपाल प्रहरीको भूमिका जुन हो नेपाल सरकारले चाहिँ नि अथवा चाहिँ नि नेपाल गृह मन्त्रालयले जुन चाहिँ तोकेको चाहिँ नि तपाईँको र हाम्रो सङ्गठन प्रमुखबाट भएको चाहिँ नि नीति निर्देशन र विभागीय नीति निर्देशन अनुसार चाहिँ नि हामीलाई दिएको ऊ चाहिँ नेपाल प्रहरीको भूमिका जुन हो फर्स्ट रिङमा चाहिँ नि हुनपर्ने त्यो फर्स्ट रिङको जुन चाहिँ रेस्पोन्सिबिलिटिज दिएको थियो त्यो रेस्पोन्सिबिलिटिज चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि एकदम नेपाल प्रहरीको चाहिँ नि शिरलाई चाहिँ नि उच्च राख्ने काम गर्यो जस्तो चाहिँ मलाई लाग्छ।
नेपाल प्रहरीले स्थानीय तहको निर्वाचन हुँदै प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा समेत पहिलो सुरक्षा घेराको रूपमा पाएको जिम्मेवारीलाई कर्तव्यनिष्ठ रूपमा निर्वाह गरेको थियो।
नेपाली सेना, के अरे यो हाम्रो सशस्त्र प्रहरी बल र सबैको हाम्रो सिडिओ साहबको एउटा संयुक्तमा जो हाम्रो समिति, जो हामीले कोअर्डिनेसन, जो हाम्रो सूचनाको आदान प्रदान, जो हामीले पब्लिकसँग गर्ने डिल भनौँ न, पब्लिकले पनि एउटा निष्पक्ष प्रशासन यसले गर्दाखेरि गरे हुन्छ भने जो पब्लिकले पनि हामीलाई एउटा विश्वास भनौँ न, कसैले केही औँलो नठडाउने हिसाबले हामीले एकदम राम्रो सम्पन्न गरायौँ। एउटा त्यो आफैमा एउटा ऐतिहासिक छ।
शान्तिपूर्ण रूपमा सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि आम जनताले समुन्नत नेपालको कल्पना गर्न थालेका छन्।
अब त स्टेबल होस् न, राम्रै होस् भन्ने आशा छ। सधैँ सधैँ यस्तै गरेर कतिसम्म जाने होइन, एउटा नेपाली हुँ भन्ने किसिमले बाहिर बाहिरसम्म पनि विदेशसम्म पनि अलिकति गर्व होस् भन्ने जस्तो लाग्छ है। अलिकति सिस्टम वाइजमा जान पाइयो भने अलि राम्रो हुन्छ कि।
यो निर्वाचनबाट यहाँ स्थानीय समस्याको यथोचित समाधान होस्। अर्को भनेको यो सङ्घीयता कार्यान्वयन गर्ने हो। वास्तवमा सङ्घीयताको सारभूत के हो त होइन, स्थानीय शासन, स्थानीय क्षेत्रभित्र चाहिँ सबैको चाहिँ मतलब चाहिँ एउटा चाहिँ एक खालको चाहिँ सबैले आफ्नो अपनत्व महसुस गर्ने र शासन सत्तामा साझेदार राज्य सत्तामा सबैको समान सहभागिताको महसुस गर्ने त्यो व्यवस्थालाई चाहिँ हामीले चाहिँ कार्यान्वयन गर्नु चाहिँ आजको आवश्यकता हो र यो चुनावले गर्नुपर्छ, त्यही नै जनताको सही भावना हुनेछ जस्तो भन्ने लाग्छ।
केन्द्रीय निर्वाचन सुरक्षा योजना अनुसार मतदातालाई डर, त्रास, धाक, धम्की तथा अनुचित प्रभावबाट मुक्त गरी निर्वाचनलाई भरपर्दो र व्यवस्थित बनाउन निर्वाचन सुरक्षा व्यवस्थालाई 3 चरणमा वर्गीकरण गरेको थियो।
सुरक्षाकर्मीहरूले हरेक कुराहरू यो बुथ निर्माण गर्ने कार्यदेखि लिएर होइन शान्ति सुरक्षा कार्यहरूमा कुनै पनि कसर बाँकी राख्नु भएको छैन। हामी उहाँहरूको कार्यबाट एकदमै सन्तुष्ट छौँ। हामी उहाँहरूलाई धेरै धन्यवाद पनि दिन चाहन्छौँ।
एकदमै ढुक्क भएर काम गर्न पाएको छौँ। हामी सँगसँगै जस्तो काम गरिरहेछौँ यहाँ पनि होइन, एकदमै राम्रो छ।
नेपाल प्रहरीको सुरक्षा योजना 2074 अनुसार मतदाता, मतदान स्थल, मतदान केन्द्रको सुरक्षालाई ध्यानमा राख्दै प्रहरी प्रधान कार्यालयमा केन्द्रीय, प्रादेशिक निर्वाचन सेल र प्रदेश तथा जिल्लाका प्रहरी कार्यालयहरूमा निर्वाचन सेल स्थापना भएको थियो। निर्वाचन सुरक्षामा नेपाल प्रहरीले गरेको कार्यहरूको बारे निर्वाचन निरीक्षण गर्न खटिएका पर्यवेक्षकहरूबाट समेत नेपाल प्रहरीको प्रशंसा भएबाट नेपाल प्रहरीको योगदान प्रष्ट झल्किन्छ।
नेपाल प्रहरीलाई मैले यो पल्ट मात्र होइन, मेरो त यो एज ए उपाध्यक्ष म त गइरहेको हुन्छु हरेक चाहिँ इलेक्सनमा ठुलो रोल ठुलो योगदान मैले भएको पाउँछु। किन भन्दाखेरि मैले भने अब भित्रदेखि बाहिरसम्म र इलेक्सन हुनु अगाडिदेखि इलेक्सन भइसकेपछि आज मात्र त तपाईँको भूमिका त होइन, अन्तसम्म पनि हामी के भन्छौँ प्री इलेक्सन, इलेक्सन र पोस्ट इलेक्सनको कुरा छ। त्यो तिनैवटा चाहिँ नि लेभलमा, तिनैवटा चाहिँ नि हाम्रो फेजमा तपाईँहरूको रोल निकै नै छ।
राम्रो व्यवस्थित ढङ्गले गरेको मैले पाएँ। एकदम धन्यवादको पात्र हुनुहुन्छ नेपाल प्रहरी अहिले यसमा, यो चुनावमा।
पहिलो चरणको प्रदेश सभा र प्रतिनिधि सभाको निर्वाचनमा 4465 मतदान केन्द्र र 31,92,229 मतदाता रहेकोमा दोस्रो चरणमा 15,344 मतदान केन्द्र र 1,21,33,732 मतदाताहरूको सुरक्षा प्रदान गर्न नेपाल प्रहरी निर्वाचनमा खटिएको थियो।
मङ्सिर 10 गते र मङ्सिर 21 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन भई हाल चाहिँ अब मत परिणाम समेत आइसकेको छ। यस क्रममा निर्वाचनमा सुरक्षाका लागि गर्नुपर्ने जुन नेपाल प्रहरीलाई दिएको कोर जिम्मेवारी र जुन जिम्मेवारी दिएको थियो त्यो जिम्मेवारी नेपाल प्रहरीले एकदम कुशलतापूर्वक सम्पन्न गरेको छ। यसमा नेपाल प्रहरीका कुल दरबन्दीको 90% भन्दा बढी जनशक्तिहरू चाहिँ निर्वाचन कार्यमा खटिएका थिए। त्यस्तै निर्वाचनलाई शान्तिपूर्ण रूपबाट सम्पन्न गर्न, मतदातालाई भयरहित वातावरणमा आफ्नो मत प्रयोग गर्न जुन किसिमको शान्ति सुरक्षा वातावरण चाहिँ बनाउनु पर्ने थियो त्यसमा र निर्वाचनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न नेपाल प्रहरीले पाएको म्यान्डेट अनुसार जे जस्तो भूमिकामा रहेर काम गर्नुपर्ने थियो यी सबै भूमिकामा नेपाल प्रहरीले रहेर काम गरेर सफलतापूर्वक यो काम सम्पन्न भएको छ।
राष्ट्रको सुरक्षा जिम्मेवारी वहन गर्दै अहोरात्र देश र जनताको सेवामा समर्पित नेपाल प्रहरीले सुरक्षा प्रदान गरेको कारण शान्तिपूर्ण रूपमा मतदान गर्न पाएकोमा हृदयदेखि नै धन्यवाद दिँदै आम मतदाताहरू यसो भन्नुहुन्छ।
यस्तो परिस्थितिमा आएर पनि उहाँहरूले यति रात दिन खटेर सेवामा हामी नागरिकलाई सेवा गरिरहनु भएको छ। घर परिवार सबै छोडेर हामी यो महसुस गर्नुपर्छ। उहाँहरूलाई धेरै धेरै हृदयदेखि नै धेरै धन्यवाद छ।
प्रहरी हाम्रो साथी पनि हुन्। प्रहरी बिना यो मुलुकमा स्थायित्व हुँदैन। शान्ति सुरक्षा अति अपरिहार्य छ। सदा नेपाल प्रहरीले आज जुन यो चुनावको शान्ति सुरक्षा दिँदै आएछ, यसरी नै निकट भविष्यमा दिइरहनेछ भनेर भगवान्सँग कामना गर्दछु।
शान्तिको लागि चाहिँ एउटा जुन जिम्मा लिएर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू खट्नु भएको छ होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। सुरक्षा टोलीले पानी पनि नखाइकन भने बेला खाना पनि खान पाउनु भएको छैन होइन, यसरी चाहिँ खट्नु भएको छ। त्यसले गर्दाखेरि यो चाहिँ मतदान एकदम शान्तिपूर्वक हामी वरिपरि पनि वातावरण हेर्न सक्छौँ। काहीँ कुनै त्यस्तो भनौँ न उच्छृङ्खल खालको मान्छेहरूको गतिविधि एउटा पनि देख्न पाइँदैन। यो चाहिँ दिगो रूपमा होस् भन्न चाहन्छु कि।
अहिले उच्च अधिकारीहरू नि देखिरहेको छु मैले होइन, अब पहिलाभन्दा चाहिँ अहिले चाहिँ अलि राम्रो व्यवस्था जस्तो लागिरहेको छ सुरक्षाको सम्बन्धमा चाहिँ।
नेपाल प्रहरीले यहाँ गडबड झै झगडा केही छैन, शान्ति सुरक्षा एकदम दिनुभएको छ। यसै गरी सधैँ दिइरहनु होला भन्ने चाहन्छौँ हामी।
निर्वाचन सुरक्षाको लागि चाहिँ हाम्रो सुरक्षाकर्मीहरूको रोल अत्यन्त महत्त्वपूर्ण, सराहनीय छ सधैँभरि। हुन त उहाँहरू सधैँ नै खटिनुहुन्छ र यसमा चाहिँ उहाँहरू दिनरात गरेर अहोरात्र खटिनु भएको छ र अहिले यसरी शान्तिपूर्ण हिसाबले निर्वाचन सम्पन्न हुनु के हुने हो के हुने होइन भन्ने जुन अन्यल थियो त्यो अन्यल चिर्दै अहिले निष्कर्षमा पुर्याउनको लागि उहाँहरूको रोल अत्यन्त महत्त्वपूर्ण छ जस्तो लाग्छ। खुला हृदयले उहाँहरूले गरेको कामको सराहना गर्न चाहन्छु।
निर्वाचन सुरक्षाको जोखिमलाई मध्यनजर गर्दै अपुग प्रहरी जनशक्तिको लागि म्यादी प्रहरी भर्ना गरी निर्वाचन अनुशिक्षण तालिम दिई नेपाल प्रहरीको प्रत्यक्ष कमान्डमा पहिलो र दोस्रो चरणको निर्वाचनमा म्यादी प्रहरी खटाइएको थियो।
यो छोटो समयमा पनि 55 दिनको अवधिमा पनि देशको लागि केही गर्न पाउँदाखेरि आफूले खुसी महसुसै गरेको छु। अनि त्यस पछाडि हामीले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन पनि राम्रै तरिकाले सम्पन्न गऱ्यौँ। यो सङ्गठनमा आइसकेर हामीले नेपाल प्रहरीको सुख दुःख सबै बुझेर यहाँ सबै अनुशासनहरू पनि राम्रै तरिकाले हामीले बुझेका छौँ र यो सबै गर्न पाउँदाखेरि नेपाल सरकार तथा प्रहरी सङ्गठनलाई धन्यवाद गर्दछु।
हाम्रो प्रहरीहरूले पनि कसरी काम गर्नुहुँदो रहेछ, कसरी ड्युटी गर्नुहुँदो रहेछ भन्ने कुरो चाहिँ यहाँदेखि यहाँ आएपछि हामीले प्रहरी अनुशासनदेखि लिएर हरेक चिज थाहा पायौँ सर। साथै हामीले प्रतिनिधि तथा प्रदेश सभाको चाहिँ चुनावलाई सफल पनि पार्यौँ। यसमा प्रहरी सङ्गठन तथा नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
नेपाल प्रहरीले संवेदनशील स्थान र व्यक्तिको सुरक्षालाई ध्यानमा राख्दै 24 घण्टा तयारी हालतमा रहने गरी केन्द्र, प्रदेश र जिल्लामा रिजर्भ तथा स्ट्राइकिङ फोर्सको समेत परिचालन गरी निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गरेको थियो।
सुरक्षा जोखिमको रूपमा स्थानीय तहको निर्वाचनभन्दा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन चुनौतीपूर्ण रहेको यस परिस्थितिमा सुरक्षा व्यवस्थालाई बलियो बनाउन नेपाल प्रहरीका उच्च अधिकृतहरू समेत परिचालित भएका थिए।
म्यादी प्रहरी भयो, हाम्रो नेपाल प्रहरी भयो, हाम्रो सशस्त्र प्रहरी बल भयो, त्यो लगायत चाहिँ नि त्यो सबै राम्रोसँग खटिएको मैले देखेको छु। सुरक्षामा कुनै कमी कमजोरीहरू देखिएको छैन।
हाम्रो यो हेडक्वार्टरबाट 9वटा रिजर्भ फोर्स चाहिँ हाम्रो चाहिँ काठमाडौँ, ललितपुर र भक्तपुरमा खटिएको अवस्था हो। यो चाहिँ कुनै पनि ठाउँमा कुनै पनि घटना दुर्घटना जे परे पनि त्यसलाई चाहिँ तत्काल सकेसम्म 5 मिनटभित्रै नै पुग्ने हिसाबले हामी यहाँ परिचालन भएका छौँ।
निर्वाचन सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाउन निर्वाचन आयोगको संयोजकत्वमा गृह मन्त्रालय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागको प्रतिनिधि समेत रहने गरी संयुक्त निर्वाचन सञ्चालन केन्द्रको स्थापना गरी निर्वाचन प्रक्रियालाई अझ स्फूर्त रूपमा अगाडि बढाएको थियो। यस निर्वाचन स्थानीय तहको निर्वाचनभन्दा चुनौतीपूर्ण रहेको र निर्वाचन बिथोल्ने समूहले छिटपुट रूपमा उम्मेद्वार लक्षित बम आतंक फैलाए पनि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी बल लगायत सुरक्षा निकायका टोलीले त्यस्तो घटनामा संलग्न व्यक्ति तथा समूहको पहिचान गरी नियन्त्रणमा लिएको थियो।
करिब 10 वर्षभन्दा लामो संक्रमणकालको अन्त्य गर्दै समग्र राष्ट्र संघीयताको ढाँचामा प्रवेश गरिसकेको यस अवस्थामा नेपाल प्रहरीले निर्वाचन सुरक्षामा पुर्याएको योगदानलाई सुरक्षाविद यसो भन्नुहुन्छ।
निर्वाचनका लागि अत्यन्त राम्रो वातावरण निर्माण हुन पुग्यो सुरक्षाको प्रत्याभूतिको कारणले। अब छिटपुट घटना हुन्छन्, त्यसलाई चाहिँ हामीले त्यसका आधारमा नेपाल प्रहरीको भूमिकालाई कमजोर आकलन गर्न सकिँदैन। तर ती घटनालाई पनि घटना भइसकेपछि नेपाल प्रहरीले अत्यन्त सकारात्मक, अत्यन्त प्रभावकारी रूपमा त्यो घटनाको सम्बोधन गरेको छ, अनुसन्धान गरेको छ। त्यसलाई चाहिँ अब त्यो गलत कार्यमा संलग्न व्यक्तिहरूलाई कानुनको दायरामा ल्याएको छ। त्यस कारणले के हो भने नेपाल प्रहरीले मतदातादेखि मतदाता, आम नागरिक र उम्मेदवारसम्मको सुरक्षा र समष्टिगत रूपमा निर्वाचनलाई एउटा स्वच्छपूर्वक, निर्भयपूर्वक र भयरहित वातावरण सम्पन्न गर्नमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको छ र यसको भूमिकालाई हामी सबैले सराहना गर्नुपर्छ।
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गरेकोमा नेपाल प्रहरीका संगठन प्रमुख प्रहरी महानिरीक्षक प्रकाश अर्यालले सम्पूर्ण प्रहरी कर्मचारीहरू, म्यादी प्रहरीहरू लगायत शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउनुहुने सबैलाई धन्यवाद दिनुभएको छ।
नेपाल प्रहरीले अहोरात्र खटिएर निष्पक्ष, शान्तिपूर्ण र भयरहित वातावरणमा सम्पन्न गर्न हामीले पुनः एकपटक गौरव गर्न पाएका छौँ। विभिन्न अपराध अनुसन्धान, त्यसदेखि विशेष ब्युरो लगायतका अन्य इभन अन्य निकायहरूले जुन किसिमले महत्त्वपूर्ण भूमिका खेले, त्यसको लागि पनि म यो निर्वाचन सेलदेखि बाहिर रहेर बस्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
सङ्घीयतालाई पूर्ण रूपमा कार्यान्वयन गराउने क्रममा भएको स्थानीय तहको निर्वाचन र प्रदेश सभा तथा प्रतिनिधि सभाको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। आम नागरिक, मतदाता, राजनैतिक दलहरू र विभिन्न सङ्घ संस्थाको सहयोग र सहभागितामा नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायको सुरक्षा घेरामा भयरहित रूपमा मतदान भएको छ।
सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यूबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाचनमा खटिने र निर्वाचन काममा सहयोग पुर्याउने, सुरक्षा कार्यमा सहयोग पुर्याउने सबैलाई धन्यवाद चाहिँ दिइसक्नु भएको छ। निर्वाचनमा जो जो सहयोग पुर्याउनु भएको छ, प्रहरी कर्मचारी, म्यादी प्रहरी, त्यस्तै यसमा ठुलो अहम भूमिका खेल्ने सञ्चार माध्यम लगायत मतदाता सबैमा निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउनु भएकोमा म पनि धन्यवाद दिन चाहन्छु।
आम नागरिकले स्थानीय तहदेखि प्रादेशिक तथा केन्द्रीय तहसम्म आफूले रोजेको प्रतिनिधि पाइसकेको यस अवस्थामा देश दिगो विकास र शान्तिको मार्गमा अघि बढ्ने कुरामा सम्पूर्ण मतदाता र नागरिकहरू आशावादी छन्। जय नेपाल।